यहाँ भएका आमाहरूको कोख यति यस्तो यो जेएनजीले बाझो गर्ला भन्ने हामीले सोचे पनि थिएन। हाम्रो छोरो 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 म देशको लागि लड्न जान्छु भनेर घरबाट निस्केको, तर मृतक फर्केला भन्ने हामीले सोचे पनि थिएन। तर उसले देशको लागि लड्यो, सबै दुईटा गोली छातीमा खायो, तर खोइ हाम्रो लागि न्याय जेएनजी न बोल्न आयो न रिपोर्टर्सहरू बोल्न आउनुभयो, कोही पनि हाम्रो लागि भनेर कोही बोल्न आउनु भएन।
तर जे नयाँ जो आउनुहुन्छ सरकारमा या जो नयाँ नीति बन्छ उहाँहरूसँग मेरो अपिल चाहिँ यही छ कि जसले हाम्रो बच्चाहरूलाई डाङ डाङ गोलीले हानेर मारे, डाङ डाङ जसरी मारे तिनीहरूलाई सजाय हुनैपर्छ।
अहिले हाम्रो मेन समस्या भनेको टिचिङमा लास छ, कति दिन हामीले राख्ने, 5 दिन भइसक्यो, सबैको पीडा एउटै छ।
म आमा पालेर बसेको छु, बाउ छैन, अब चाहिँ यहाँ आउन सकेको छैन, त्यही भएर म आएको यहाँ।
यो पीडा चाहिँ बुझिदिनुहोस् है।
यो कुरा चाहिँ बुझिदिन्छ है, कति गाह्रो भएको छ आमाहरूलाई,
घर परिवारको स्थिति के छ भन्ने कुरा
नाजुक छ अहिले।
यस्तो ठुलो चाडपर्व आउँदैछ, भाइटिका, दसैँ, तिहार भनेर आउँदैछ, महान चाडपर्व हाम्रो देशमा आउँदैछ, तर हाम्रो देशमा हाम्रो भाइहरू नै छैनन् भने हाम्रो के भाइटिका, के दसैँ, के चाडपर्व, के पनि भएन।
कुर्सी खोजिरहेका छन् ती नै लिडरहरू, कुर्सीको लागि लड्न खोजिरहेका छन्, तर यी अहिले त्यो मरेर गएका त्यो लासहरूको लागि चाहिँ उनीहरूलाई केही टेन्सनै छैन। अहिले जो घाइते भएकाहरूलाई केही टेन्सनै छैन, कस्तो पीडा होला, तिनीहरूका फ्यामिलीलाई कस्तो पीडा होला, कसैलाई मतलब छैन। नानीले भन्छ बाबा कहिले निको भएर आउनुहुन्छ भन्छ, होइन? छोराले भन्छ बाबा कता गयो भन्दा बाबा मर्नुभयो भन्छ, होइन? उनीहरूलाई थाहै छैन।
मेरो दिदीको एक मात्र भान्जा, मेरो दिदीले मुटुको औषधि खानुहुन्छ, हरेक महिनामा त 6-7 हजारको खानुहुन्छ, भेनाजु रोगी हुनुहुन्छ, सबै हेर्ने यही मात्र भान्जा थियो, एक मात्र भान्जा थियो।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
कताबाट स्टार्ट गर्ने यो कुराको कुनै बोल्नलाई अलिक गाह्रो भइरहेछ होइन। मेन कुरा के हो भने जुन जेनजि आन्दोलन भयो, हाम्रा बच्चाहरूले जुन सपना देखेका थिए, मेरो आफ्नै भान्जा वर्ष 22 गौरव जोशी धनगढीबाट यो आन्दोलनमा होमिन भएको थियो। उहाँहरूको सपना पुरा गर्नलाई राज्यले के के गर्छ त्यो कुरा पछिको हो, राज्यसँग लडौँला गरौँला। अहिले हाम्रो मेन समस्या भनेको टिचिङमा लास छ, कति दिन हामीले राख्ने, 5 दिन भइसक्यो, सबैको पीडा एउटै छ। यो पीडालाई बुझिदिएर हामीलाई अलिकति गुनासो भनेको पत्रकार महोदयहरूसँग पनि धेरै गुनासो छ। हाम्रो आवाजलाई मिडियासम्म ल्याउने काम गरिदिएको छैन। हामीले खोजी खोजी पत्रकारलाई खोज्नु परेको छ, राज्यलाई खोज्नु परेको छ। यो अवस्थामा राज्यले हामीलाई खोज्ने हो अथवा पत्रकार चौथो अङ्गले हामीलाई खोज्ने हो कि हामीले खोज्न जानुपर्ने हो? यो जति सकिन्छ जति सक्दो चाँडो अहिले हामीले आफ्नो दुःख पोख्ने एउटा माध्यम भनेको मिडिया मात्र हो। मिडियाका साथीभाइहरूले यसलाई प्राथमिकता दिएर कुन सम्बन्धित निकायमा चाँडोभन्दा चाँडो हाम्रो माग सुनवाई हुन्छ। मागको बारेमा साथीले सबै कुरा भनिसक्नुभयो। हामी जति उपलब्ध छौँ यहाँ सबैजना घाइतेहरू हुनुहुन्न, सबैजना मृतक परिवारको व्यक्तिहरू हुनुहुन्न। यसमा केही बुँदा थप हुन जान सक्छन् भोलिको दिन, किनकि हामी जति 10-12 जना अहिले यहाँ प्रत्यक्ष रूपमा छौँ, उहाँहरूले बनाएको यो एउटा हो, कसैको चित्त नबुझ्न सक्ला, योभन्दा थप्ने हाम्रा बुँदा छन् भनेर उहाँहरूले माग लिएर आउन सक्नुहुन्छ। यदि उहाँहरूले हाम्रो सम्पर्कमा आउनुभयो, अगाडि बढाउन केही मागहरू छन् भने हामी फेरि राख्नेछौँ। तपाईँहरूले पनि यो नबुझिदिनु होला कि यति मात्र माग थिए, भोलिको दिन थपिएर किन आयो भन्ने कुरा चाहिँ नहोस्। योभन्दा अरू भन्ने अहिले कुनै शब्द पनि छैन। एउटै कुरा हो, जतिभन्दा घरमा पीडा छ, दिदीले 5 दिन भयो मुखमा पानी हालेको छैन, अन्न हालेको छैन, होइन? भिनाजु धनगढी हुनुहुन्छ, दिदी काठमाडौँमा छोडेर यहाँसम्म पुगेको छु। जति सक्दो चाँडो तपाईँहरूले यो कुरामा हामीलाई सपोर्ट गरिदिनु पर्यो। जति सक्दो चाँडो राज्यसँग एउटा वार्ता टोलीमा हामीलाई पनि समावेश गराएर, हामी कुनै नेता बन्न आएको होइन, मलाई गराउनुपर्छ यसलाई गराउनुपर्छ भन्ने कोही पनि छैन। जेनजीहरू अथवा जो जेनजी भनेर आएका छन्, हामी कुनैलाई जेनजी भन्ने आधारै छैन। किनभने मेन जेनजी भनेका जसले शहादत प्राप्त गर्यो, जो घाइतेहरू हुनुहुन्छ, वास्तविक जेनजी उहाँहरू हो। तैपनि हामी ठिक छ, कुनै एउटा भएर वार्ता टोलीमा जान्छ भने हाम्रो तर्फबाट पनि एउटा प्रतिनिधित्व होस्। चाँडोभन्दा चाँडो हाम्रो मागहरू, मेन कुरा भनेको सबलाई कसरी व्यवस्थापन गर्ने, चाँडोभन्दा चाँडो अन्त्येष्टि गर्ने वातावरण चाहिँ मिलाइदिनुहोस्।
अब हाम्रो माग के हो भने बच्चा त गइसक्यो, अब छिटो लास लानु पर्यो, शहीद समान शहीद घोषणा गरेर क्षतिपूर्तिको त भन्नै परेन, सबैले भन्नुभएछ।
घोषणा गर्नु पर्यो
त्यो गरेर छिट्टो आजै लास हामीलाई हातमा दिनु पर्यो। कति दिन कुर्ने, यो मृत्यु त भइसक्यो है। हामी परिवार सबै खाना नखाएर बसिरहेछौँ। यो सबै मिडियाकर्मीहरूलाई यो आवाज राज्यले पुगाउनु पर्यो, छिट्टै आजै घोषणा गर्नु पर्यो। हाम्रो निवेदन यही हो। सबैले धन्यवाद, सबैको जय होस्। मृतको हाम्रो सबैको छोराछोरी हो है। अब अस्ति म त्यो नयाँ बानेश्वरमा हेर्न गएको बेलुका मात्र थाहा भयो। अनि त्यहाँ मैले थाहा छैन खिचेको भनेर म रोएर बसेको थिएँ। त्यो ठ्याक्कै लास पिट बाहिर ल्याएको म रोएर बसेको। म पत्रकार बाबुहरूलाई म के भन्छु भने मेरो छोरा भनेर राख्नुभएछ, मलाई सोच्नु भएको छैन। अब उहाँले चाहिँ म कम्प्लेन गरेको होइन बाबुहरूलाई, मेरो छोरा भनेर राखेपछि मेरो तनाव यति भयो, यति फोन आयो मेरो घरमा, यति फोन आयो, यो एउटा मिटाइदिनु। मेरो भान्जा दाईको छोरा हो, भाउजू आउन नसकेर म गएको हो। त्यो एउटा मिस्टेक भएर परिवारमा सबै तनाव, हिजोसम्मै फोन आएको छ, के भयो दिदी, के भयो भाउजू, के भयो मा, के भयो भने सबैको छोराछोरी
सबैको परिवार।
सबैलाई टेन्सन भयो। यो एउटा हटाइदिनु, मेरो भान्जा बाबु हो, दाईको छोरो, कान्छो छोरो। म आमा पालेर बसेको छु, बाउ छैन, आमा चाहिँ यहाँ आउन सकेको छैन, त्यही भएर म आएको यहाँ। सबैले नमस्कार, धन्यवाद। ल त्यति कुरो गर्दैन।
नमस्ते, मेरो नाम चाहिँ सुमित्रा महतो हो। म चाहिँ मृतकको दिदी हो। मेरो भाइको नाम चाहिँ उमेश महतो हो। मेरो घर चाहिँ सिन्धुपाल्चोक हो। हाल हामी चाबेल बस्छौँ। मेरो भाइलाई चाहिँ
बोल्नु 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 बिस्तारो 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 बोल्नु।
यो पीडा चाहिँ बुझिदिनुहोस् है सबैले।
यो कुरा चाहिँ बुझिदिन्छ है, कति गाह्रो भएको छ आमाहरूलाई,
यो पीडा चाहिँ घर परिवारको स्थिति के छ भन्ने कुरा चाहिँ
नाजुक छ अहिले। बोल्नु
मेरो भाइलाई चाहिँ जसरी गोली हानेर मारियो, अरूको बच्चालाई यस्तो नगरिदिनु होला।
बोल्नु।
जसरी मेरो भाइ देशको लागि शहीद भयो, यो चाहिँ खेर जान नदिनु।
सबैलाई मेरो चाहिँ नमस्कार है। म चाहिँ रसिक खतिवडाको सानो मम्मी परेँ है। हाम्रो यहाँ सबैजना शहीद भाइहरूको लागि हामी यहाँ चाहिँ तपाईँहरूको सामुन्ने अपिल गर्न आउँदैछौँ। तपाईँहरूले चाहिँ यो कुरा अब अरू ठाउँमा जाउँ भने त काहीँ पनि छैन। अब जे हुनुहुन्छ तपाईँहरू नै हो, तपाईँहरू भनेको नै हाम्रो तेस्रो अङ्गहरू हो। जे गर्नुहुन्छ तपाईँहरूले नै बोल्ने हो, सबै सब जहाँ पुऱ्याउनु पर्ने जे गर्नुपर्ने सबै तपाईँहरूले नै हो होइन। यति हाम्रो यो हाम्रो शहीद भएका हाम्रा भाइहरू यिनीहरूलाई चाहिँ न्याय दिनु पर्यो। उनीहरूको शव टिचिङ हस्पिटलमा छ। को टिचिङ हस्पिटलमा हेर्नुहुन्छ भने उनीहरूको शव यस्तो नराम्रो सहितमा राखेछ होइन, लासमाथि लास खप्टेर राखिरहेछ होइन।
लासमाथि
त्यसलाई हेर्ने हामी त अर्कोचोटि गएर हेर्ने पनि छैन क्या। उसको दिदी अस्ट्रेलियाबाट आयो, अस्ट्रेलियाबाट आएर सिङ्गापुरमा अड्किया थियो। हिजो राति 1 बजी आयो। हिजो राति 1 बजी आएर म भाइलाई हेर्न जान्छु, भाइलाई हेर्न जान्छु भन्दै रुँदै थियो। हामीले उसलाई जानस् मन दिया। त्यो स्थिति यति भयानक छ नि, त्यो शव राख्ने ठाउँ यति स्थिति, आमा त्यत्तिकै ढलेर रुन बोल्न सकेको छैन, बाउ फोटो हेर्दै आँसु झार्दै बसिराख्नु भएको छ।
आमा ढलिरहेको,
हामीले यति यहाँ भएका आमाहरूको कोख यति यस्तो यो जेएनजीले बाझो गर्ला भन्ने हामीले सोचे पनि थिएन। हाम्रो छोरो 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 म देशको लागि लड्न जान्छु भनेर घरबाट निस्केको, तर मृतक फर्केला भन्ने हामीले सोचे पनि थिएन। तर उसले देशको लागि लड्यो, सबै दुईटा गोली छातीमा खायो, तर खोइ हाम्रो लागि न्याय जेएनजी न बोल्न आयो, न रिपोर्टर्सहरू बोल्न आउनुभयो, कोही पनि हाम्रो लागि भनेर कोही कोही बोल्न आउनु भएन।
दुईवटा गोली खायो।
सबैजना आमाहरूको काख रित्या छ, दिदीबहिनीको यस्तो ठुलो चाडपर्व आउँदैछ, भाइटिका दसैँ तिहार भनेर आउँदैछ, महान चाडपर्व हाम्रो देशमा आउँदैछ, तर हाम्रो देशमा हाम्रो भाइहरू नै छैनन् भने हाम्रो के भाइटिका, के दसैँ, के चाडपर्व केही पनि भएन। तपाईँहरूलाई आग्रह गर्छु, सिर्फ यो हाम्रो बच्चाहरूको लागि न्यायको लागि तपाईँहरू उर्लिदिनुहोस्, तपाईँहरूले हाम्रो साथ सपोर्ट दिनुहोस्। हामीले टिचिङ हस्पिटलको अगाडि जहिले हामीले दीप प्रज्वलित गरिरहेछौँ। त्यसमा पनि तपाईँहरू जहिले साथ दिनुहोस्। जहिलेसम्म हाम्रो बच्चाको अन्तिम संस्कार गरिँदैन, राम्रोसँग उनीहरूलाई साथ, राम्रोसँग यो देशले देशको झन्डा ओढाएर उनीहरूलाई राम्रो सामेल नगरिकन यहाँबाट हामी हाम्रो बच्चाहरूको लास त्यहाँबाट निकाल्दै निकाल्दैनौँ। हिजोसम्म हाम्रो भाइ थियो, अहिले लास भनेर बोल्नु परेको छ। सबै हेर्नुहोस् त, दुईटा दुईटा बच्चा, तिनीहरूलाई त आफ्नो बाउ मरेको पनि थाहा छैन, उनीहरूको बाउ को हो, कहाँ छ, के छ भने पनि थाहा छैन। तिनीहरूको लागि शिक्षा, आदर्श शिक्षा प्रदान के गर्नु त्यो गर्ने गरिदिनुहोस्। हाम्रो त भाइ गयो गयो होइन, अब त यिनीहरू बाँच्नेहरूलाई त केही गर्ने पहल गरिदिनुहोस्। त्यसको लागि त्यही आह्वान गर्छु।
सम्पूर्णमा मेरो नमन नमस्कार छ। नेपालको लागि मेरो भाइले ज्यान पनि दिन तयार हुने मेरो भाइ, उहाँलाई अहिले ज्यान दिने तयार हुने मेरो भाइलाई शहीद घोषणा हुनैपर्छ। त्यो माथि पनि मेरो आमा अहिले बोल्नै सक्नुहुन्न, बेहोसमा छ, यहाँ ल्याउने अवस्था पनि छैन। मेरो भाइ मेरो आमालाई पालेर बसेको भाइ हो, तैपनि आमालाई पनि सबै व्यवस्था सुविधाहरू पाउनै पर्छ। आमा हुन्जेल पछिसम्म सबै व्यवस्था सरकारले व्यवहार मिलाएर राख्नै पर्छ।
यत्रो 5 दिनसम्म हामी रुँदै घरमा बसेका थियौँ होइन। बाबा आमा सबै अब मेरो भाइ बुहारी अनि नानीहरूलाई सम्हाल्दै बसेको थियो। अनि त्यत्रो लकडाउनहरू पनि भइरहेको छ होइन। त्यतिखेरसम्म हामीलाई लाग्थ्यो कि हाम्रो कोही रहेनछ, हामी कहाँ गएर कसलाई भन्ने होइन, कहाँ खोज्ने। हामी बाहिर निक्ल्यौँ त हामीलाई आर्मीले बाहिर निक्लिन दिँदैन, केही अप्सनै थिएन होइन। तर हामी अलिकति घुम्दै डुल्दै खोज्दै जाँदाखेरि हाम्रो रिपोर्टर्स क्लबले चाहिँ हामीले अलिकति आज साथ दिँदाखेरि पनि हामीलाई अलिकति गर्व लागेको छ। अब हाम्रो लागि लड्ने मान्छे अब हुनेछन् र हामी पनि साथमा साथ मिलाएर अगाडि बढेर यो चाहिँ हामीले छिटै चाहिँ यो सोलुसनमा ल्याउनु पर्ने हुन्छ। हो, अहिले नेपालमा लिडर छैनन्, तर विगतका दिनमा पनि त तिनीहरू लिडर बनेर अहिलेलाई कुर्सी खोजिरहेका छन्। ती नै लिडरहरू कुर्सीको लागि लड्न खोजिरहेका छन्, तर यी अहिले त्यो मरेर गएका त्यो लासहरूको लागि चाहिँ उनीहरूलाई केही टेन्सनै छैन। अहिले जो घाइते भएकाहरूलाई केही टेन्सन छैन, कस्तो पीडा होला, तिनीहरूका फ्यामिलीलाई कस्तो पीडा होला, कसैलाई मतलब छैन। कुर्सी पाइदिँदैन हुन्थ्यो होइन, कुर्सीमा बसेर चाहिँ अनि त्यहाँ आफ्नो चलाउन पाए हुन्थ्यो। त्यो खालको चाहिँ हाम्रो नेपालको स्थिति छ। हेर्नुहोस्, अब आउने सरकारले कसरी चाहिँ अब लिड गरेर जाला त? अहिले हेर्न खोज्दैन, उसो अहिले कुर्सीको लागि लड्न खोज्छ भने कसले साथ देला, कसले सपोर्ट गर्ला? अहिले पनि अब जो लास कस्तो कन्डिसनमा छ, के कन्डिसनमा छ, हामीलाई अझै नि हेर्न कतिपयले त हेर्नै पाउनु भएको छैन। मेरो भाइ बुहारीले, मेरो बहिनीहरूले कसैले पनि हेर्न पाउनु छैन। नानीले भन्छ बाबा कहिले निको भएर आउनुहुन्छ भन्छ होइन, छोराले भन्छ बाबा कता गयो भन्दा बाबा मर्नुभयो भन्छ होइन। उनीहरूलाई थाहै छैन अहिलेसम्म होइन। त्यो कारणले गर्दा अहिले पनि बुझ्दाखेरि बाहिर यताउति बुझ्दाखेरि पुलिसहरूले चाहिँ रिपोर्ट बनाएर कस्तो गर्दा यो गुन्डागर्दी गर्दै हिँडेका थिए अनि यिनीहरूलाई गोली हानिएको छ अनि लागेको र त्यस्तो भएर मरेका छन् भनेर चाहिँ भन्न खोजिँदैछ। यसको लागि चाहिँ हाम्रो सबैजनाले मिलेर जुटेर हामीले आवाज उठाएर चाहिँ हिँड्नुपर्ने अवस्था देखिएको छ।
म चाहिँ सिन्धुपाल्चोकबाट आएको हो। मेरो आफ्नै भान्जा हो। मेरो भान्जाको चाहिँ हामीले नजानु नजानु भन्दा पनि भान्जाले चाहिँ यो कुनै राजनीति दलबाट गर्न लागेको होइन, हाम्रै लागि हो भनेर एकचोटि म जान्छु भनेर भान्जा निस्किनु भएको थियो। भान्जा 10 बजीतिर निस्किनु भएको थियो। त्यहाँ पुग्दा 15 मिनट 20 मिनटपछि फोन गर्दा भान्जाको फोन अरूले नै उठायो। आज हाम्रो यो ठाउँमा हाम्रो अझसम्म 5 दिन 4-5 दिन भयो, हाम्रो पीडा पोखाउने ठाउँ कहीँ पनि थिएन। हामीलाई आफै रुयो, हामी पीडितहरू सबै आयो, पीडित बाहेक अरू अन्य कुनै पनि मान्छे थिएन। हाम्रो पीडा बुझिदिने कोही थिएन। हामी रुयो चिचायो, पोस्टमार्टम गर्ने ढोकामा आयो, रुयो चिचायो, पुलिससँग झगडा गर्यो। सुरुमा त हामीलाई लास पनि भेट्न दिएको थिएन। हामी झगडा गरेर भित्र हाम्रो मृतकको लास पनि भेट्यो हामीले। हामी आज आएर यो रिपोर्ट क्लबको नेपालमा आएर हाम्रो केही मन्तव्य राख्न पाउँदा म धेरै खुसी छु, म धेरै नै खुसी छु। मेरो दिदीको एक मात्र भान्जा, मेरो दिदीले मुटुको औषधि खानुहुन्छ, हरेक महिनामा त 6-7 हजारको खानुहुन्छ, भेनाजु रोगी हुनुहुन्छ, सबै हेर्ने यही मात्र भान्जा थियो, एक मात्र भान्जा थियो। भूकम्पले ध्वस्त बनाएको एउटा घर बनाएको थियो, त्यो पनि ऋणै ऋणमा बनाउनु भएको थियो।
भान्जाले भन्नुहुन्थ्यो, माइजू मेरो त दसैँ अगाडि नै फ्लाइट हुन्छ, धेरै ऋण छ, धेरै ब्याजमा ऋण ल्याएर उहाँले माल्टाको ट्राई यो दसैँ अगाडि उठ्नुपर्ने भान्जा हो मेरो। मेरो हरेक कुरा दिदीको सबै समस्या हल गर्ने त्यही मात्र भान्जा थियो। अब मेरो दिदीको एउटा ऊ नै ढलेको छ। अब मेरो दिदीहरूलाई कसले चाहिँ त्यो औषधि खर्च कसले उ गर्छ, मेरो दिदीले कसरी उ गर्छ?
म बोल्नुपर्ने कुराहरू सबैजनाले बोली त सक्नुभयो, म केही कुरा थप्न त होइन। म चाहिँ के राख्न आएको भन्ने कुरा होइन, जसरी सबैले भन्नुभयो न्याय चाहिन्छ न्याय चाहिन्छ, मेरो चाहिँ एउटा के माग थियो भने, किनकि देशको केही उन्नति होस्, केही प्रगति होस्, केही राम्रो होस् भनेर जानुभएको हो नि होइन। भन्दा माथि या कम्मरभन्दा माथि त हान्नु पाइँदैन थियो नि त गोली होइन। उहाँहरूले त ड्याङ ड्याङ छाती ताकेर टाउको ताकेर ताकेर ड्याङ ड्याङ गोली हान्नुभएको छ। त्यो त उहाँले छेक्नलाई, रोक्नलाई, आन्दोलन रोक्नलाई गर्नुभएको चिज त होइन नि। त्यो त उहाँले जाना जान मार्नु खोज्नुभएको हो कि। त्यो त उहाँले जाना जान हाम्रो बच्चाहरूलाई या जो जो आन्दोलनमा उत्रिनु भएको थियो, देशको विकास होस्, उन्नति होस्, राम्रो होस्, यो सत्ता पल्टियोस्, देशले विकास गरोस्, भोलिको पुस्ताले हो, म यो नेपालको नागरिक होस्। हामी त अहिलेसम्म नेपाली भन्नलाई अलिकति लाज मान्छौँ नि, थुक्क धिक्कार छ, कस्तो देशमा जन्मिएछ भनेर अब आउने भावी पुस्ताहरूले भन्नु नपरोस् भनेर त्यो भनेर उत्रिएका हौँ त हामी त। त्यस्ता बच्चालाई ड्याङ ड्याङ छाती टाउकोमा त्यसरी हान्यो। म त के भन्छु भने तिनीहरू हत्यारा हुन् के, पुरै हत्यारा हो। र जसरी उनीहरूले एउटा हत्या गर्ने हिसाबले नै तिनीहरूले हाम्रो बच्चा मरोस्, तिनीहरू सबै मरोस् भनेर ड्याङ्की ड्याङ गोली हानेका हुन् के। म के अपिल गर्न चाहन्छु भने त्यो हत्याराहरूलाई सजाय हुनुपर्छ, तिनीहरूलाई नै कटघरामा उभाउनु पर्छ। किनकि त्यो भनेको उनीहरूले आन्दोलन रोक्नको लागि गरेका चिज होइन कि त्यो उनीहरूको मनसाय नै मान्छे मार्नको लागि हो। र जो मान्छे मार्नको लागि हानेको चिज हो रहेछ भने त्यो त देशको आन्दोलन रोक्नलाई गरेका चिज होइन नि त। त्यो त तपाईँको मान्छे मार्छु भनेर मारेको चिज हो नि त। अनि त्यस्ता मान्छेलाई हामीले कसरी छोड्ने भन्नु त? त्यो भएर मेरो सबैसँग बिन्ती अपिल छ, जसले ड्याङ ड्याङ गोली हानेर छातीमा टाउकोमा जसरी हानेर मारे हाम्रा बच्चाहरूदेखि सबै हाम्रा शहीदहरूलाई, तिनीहरूलाई सजाय हुनैपर्छ। जसरी पनि तिनीहरूलाई सजाय हुनैपर्छ। सरकारले यो चाहिँ जो भन्छ थाहा छैन, नयाँ को भन्छन् के भन्छन् हामीलाई अब त्यो अहिलेसम्म पनि थाहा छैन, अहिलेसम्म गर्न नि सकेका छैनन्। तर जे नयाँ जो आउनुहुन्छ सरकारमा या जो नयाँ नीति बन्छ, उहाँहरूसँग मेरो अपिल चाहिँ यही छ कि जसले हाम्रो बच्चाहरूलाई ड्याङ ड्याङ गोलीले हानेर मारे, ड्याङ ड्याङ जसरी मारे, तिनीहरूलाई सजाय।